महानगरहरू गुन्डा अराजक अपराधी शैलीमा उत्रिनु हुँदैन। महानगरका राजु पाण्डे लगायत जो जो हुनुहुन्छ उहाँको अधिकारीहरू, उहाँहरूले आफ्नो टिमलाई प्रशिक्षित गर्नु पर्यो। श्रमजीवीहरू दबेर हिँड्नुपर्ने यो विडम्बनापूर्ण स्थिति बनेको छ। यहाँ रोजीरोटीको सुरक्षा छैन, गरी खाने वातावरण छैन, पेसा व्यवसायमाथि त्यत्रो दमन भइरहेको छ, निजी सम्पत्तिमाथि बुलडोजर चलाएर आतङ्कित गर्ने काम गरिरहेको छ, शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्रीहरू कानमा तेल हालेर सुतिरहेको छ। नगर प्रहरीहरू अल्फा बिटा या अन्य कुनै संरचना भत्काउन जाँदाखेरि जी हजुरी गरेर बस्ने, सर सर भनेर सम्बोधन गर्ने र ती मान्छेहरू नै, ती प्रहरीहरू नै हाम्रा कबाडहरूमा जाँदाखेरि त र मको भाषा प्रयोग गर्ने, हामीले अहिले इन्टरभ्यूमा उच्चारणै गर्न नमिल्ने अपशब्दहरू प्रयोग गर्ने, त्यसले यो देशको राष्ट्रिय एकतालाई जोड्छ कि खलल पुर्याउँछ? काठमाडौँलाई सुन्दर बनाउनलाई कबाड हुनैपर्छ। स्मार्ट तपाईँको कबाड बनाउन सकिन्छ, स्मार्ट कबाड बिना कबाडलाई कार्यविधिसँग बनाएर अगाडि बढाउन सकिन्छ, तर कसैको पेसा व्यवसायमाथि यसरी हुर्मत लिन पाइँदैन। महानगरका जनता हाम्रो साथमा भने जस्तो त्यो दुःखद स्थिति हो, गुमराह पार्ने स्थिति हो। यसलाई अन्य कभरमा आफ्नो लोकप्रियताको आडमा अन्य आफ्नो अपराधलाई ढाकछोप गर्नलाई केही मिडियाहरू पनि यसमा परिचालित भएको स्थिति हामी देख्न सक्छौँ। तपाईँ कसको सल्लाहमा रुमलिँदै हुनुहुन्छ? एकचोटि रिथिङ्क गर्नुहोस्। काठमाडौँ महानगर क्षेत्रभित्र कबाड पेसा व्यवसाय गर्ने साथीहरू काठमाडौँ महानगरलाई सुरक्षित बनाउन चाहन्छ, काठमाडौँ महानगरलाई सुन्दर र समृद्ध बनाउन चाहन्छ। उहाँहरू तपाईँको शत्रु होइन, हाम्रै नेपाली दाजुभाइहरू हो। तपाईँ आम जनताको पक्षमा बोल्नुभयो भने, आम जनताको सेवा गर्नुभयो भने तपाईँले उहाँहरूको आशीर्वाद पाउनुहुन्छ।
यतिखेर महानगरले 4 दिन महानगरको खिलाफ 4 दिनदेखि आन्दोलन भइरहेछ। आम जनता पार्टीले यसको हिस्सेदार लिएर आन्दोलन सुरु गरेको पनि आज 4 दिन बित्न लाग्यो। यसमा केही व्यक्तिहरू घाइते पनि हुनुभएछ। आखिर घाइते भएका व्यक्तिको अवस्था के छ, उहाँहरूले अब यो आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ, महानगरसँग उहाँहरू किन रुष्ट हुनुहुन्छ भन्ने यही विषयमा हामीले थोरै तपाईँहरूलाई जानकारी दिनलाई यतिखेर आम जनता पार्टीका प्रवक्ता सिबी सरलाई स्टुडियोमा निम्ताएका छौँ। हजुरलाई यहाँ स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै त के भन्ने, देशको परिस्थिति नै चिन्ताजनक छ, कहाली लाग्दो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। आरामै भन्नुपर्ने स्थिति त पक्कै छैन, तर स्वास्थ्यको हिसाबले ठिक छु।
हजुर, जस्तो तपाईँहरूको असार 2 गतेदेखि आन्दोलन सुरु गर्नु भएको छ, तपाईँहरूको मुख्य आन्दोलनको आयोजना भनेको चाहिँ वैदेशिक रोजगार तथा कवाडी व्यवसायलाई व्यवस्था भन्ने कुरा छ। यो विषयलाई नै तपाईँहरूले केन्द्रित गरेर आन्दोलन गर्नुपर्ने जरुरी किन भयो?
मुख्यतः धेरै विषयहरूमा हामीले विगत लामो समयदेखि फरक फरक आन्दोलनहरू गर्दै आएका छौँ। यो मात्र हाम्रो आन्दोलन होइन। र असार 2 गतेदेखि काठमाडौँ उपत्यकामा हामीले कबाड व्यवसायीहरूको सम्मानको लागि, कबाड व्यवसायीहरूको सुरक्षाको लागि, उहाँहरूको पेसागत समृद्धिको लागि एउटा आन्दोलनको उठान गर्यो भने वैदेशिक रोजगार विभागमा नेपालका लाखौँ लाख युवाहरू आज विदेशको मरुभूमिमा पिल्सिन बाध्य छन्।
हजुर। हजुर।
उहाँहरू दिनदिनै ठगीको शिकार बन्दै हुनुहुन्छ। 99% लगभग युवाहरू कुनै न कुनै रूपमा वैदेशिक ठगीको शिकार भइरहेको सन्दर्भमा, देशले आफ्नो अकर्मण्यता पुष्टि गरिरहेको सन्दर्भमा हामीले यो स्थितिलाई बदल्नु छ। आम उत्पीडित जनताहरूलाई, वैदेशिक रोजगारमा ठगिएका युवाहरूलाई न्याय दिलाउनको लागि। र आज काठमाडौँमा गरी खाने वातावरण छैन, उठीबास छ, बन्द व्यापारहरू चौपट भइरहेको र उद्योग धन्दाहरूको बन्दको तगारमा भइरहेको सन्दर्भमा कबाड व्यवसायीहरूले देशको समृद्धिको लागि, देशको विकासको लागि, नेपालको सबभन्दा ठुलो समस्या बेरोजगारी समस्या समाधानमा महत्त्वपूर्ण योगदान गर्ने एउटा सेक्टर विस्थापित हुने, व्यवस्थापन गर्नुपर्ने ठाउँमा कबाड व्यवसायीहरूलाई व्यवस्थित गर्न छोडेर विस्थापित गर्ने तगारमा महानगर गइसकेपछि हाम्रो रहर होइन, बाध्यात्मक स्थिति सिर्जना भयो। त्यसकारण दुवै आन्दोलनलाई एकसाथ हामीले अगाडि बढ्नुपर्ने दिन आयो।
जस्तो वैदेशिक रोजगारमा चाहिँ तपाईँहरूको एजेन्डा भनेको फ्री भिसा फ्री टिकट छ, यो समन्वय भएन भन्ने कुरा पनि छ। खासमा के हो भन्नु त यो फ्री भिसा फ्री टिकट माग गर्नुको कारण?
हामीले मूलभूत रूपमा फ्री भिजा फ्री टिकट राज्यले नै प्रतिबद्धता कमिटमेन्ट गरेको विषय हो। हामीले सेवा शुल्कको नाममा 5,000 10,000 लिने कार्यविधि छ, कानुन छ, तर कुनै पनि मेन पावरले यो 10,000 रूप पक्षमा 10,000 लिन्छ, तर अवैध क्यास 2 लाख 4 लाख 5 लाख रुपियाँ अवैध असुली गर्छ, त्यो ठगी गर्छ। त सिधा शब्दमा भन्दाखेरि त्यो ठगी गर्ने मेन पावरहरूलाई, एजेन्टहरूलाई राज्यले कानुनी दायरामा ल्याउनु पर्थ्यो र सबै ठगिएका पीडितहरूलाई तिरिसकेका पैसाहरू फिर्ता दिलाउन सक्नु पर्थ्यो। तर दुर्भाग्यका कुरो, कुनै न कुनै रूपमा गुमराह पार्ने, अवैध एजेन्टहरू खडा गर्ने र यो ठगको एउटा सञ्जाल खडा गरेको छ। नेपालको बेरोजगारी समस्यालाई एउटा व्यापारको अस्त्र बनाएको छ, मानव तस्करी गरिरहेको छ, अवैध कारोबार यस्तो जालो गाडिसकेको छ। कुनै पनि व्यवसायीलाई गएर सोध्नुहोस्, तपाईँहरू 10,000मा गर्दै हुनुहुन्छ, एक दुई एका दुक्का अपवाद बाहेक कुनै पनि व्यवसायीले यदि आफ्नो छातीमा हात राखेर भन्ने हो भने, इमान्दारिताका साथ भन्ने हो भने सबै व्यवसायीहरू ठगको धन्दा हुन्छ नि, एउटा लुटी खाने भाँडो बनाएको छ। नेपालको बेरोजगारी समस्यामाथि आफ्नो रोजीरोटी सेकिरहेको यो कहाली लाग्दो अवस्थालाई हामीले बदल्नुपर्छ भनेका छौँ। र ठगिएको सबै अवैध रकमहरू जुन जुन पैसा बिना रसिदको लिएका छन्, बिना रसिद लिएको पैसाहरू अवैध पैसा हुन् र त्यो अवैध पैसाहरू फिर्ता गरिनुपर्छ। र त्यो ठगी गर्ने धन्दामा संलग्न कुनै शासक, प्रशासक, कर्मचारी को को छ हिस्सेदार, सबैले आफ्नो त्यसको परिपूरण गर्नुपर्छ र सबै कानुनको दायरामा आउनुपर्छ, सबैलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो मूल माग हो। र यो विषयमा हामीले विदेशमा काम गर्न जाँदाखेरि कलिलै युवा उमेरका युवाहरू जान्छन् जो हट्टाकट्ठा हुन्छन्, स्वस्थ हुन्छन्, नेपालबाट मेडिकल फिट भएर जान्छन्, तर विदेशमा गइसकेपछि कार्य वातावरण असुरक्षित हुँदाखेरि त्यहाँ बाकसमा आउने जुन कहाली लाग्दो परिदृश्य छ त्यसको सबभन्दा ठुलो कारक तत्त्व विदेशका एम्बेसीहरूमा बस्ने जो रोजगार अधिकृतहरू हुन्छ, अधिकारीहरू हुन्छ, उहाँहरूले असुरक्षित कार्य वातावरणको श्रमलाई पनि पैसाको लालचमा स्वीकृत गरिदिनुहुन्छ र हाम्रा नेपाली नौजवान युवाहरूलाई मृत्युको मुखमा धकेल दिनुहुन्छ। त्यो मृत्यु भनेको सामान्य मृत्यु होइन, राज्यद्वारा नियोजित हत्या हो र त्यो हत्याको जिम्मा राज्यले लिनुपर्छ भन्ने हामीले भन्दै आएको छौँ। यसबाट प्रधानमन्त्री प्रचण्ड विमुख हुन मिल्दैन। देशको श्रम मन्त्रीहरूले आफ्नो जवाफदेहिताबाट, परराष्ट्र मन्त्रीहरूले आफ्नो
परराष्ट्र मन्त्री, श्रम मन्त्री नयाँ, तपाईँहरू पनि नयाँ पार्टी, उहाँ पनि नयाँ पार्टीको नयाँ जोस जाँगर आउँदा मैले त गरेको छु भनिराख्नु भएको छ त।
होइन, त्यो त देखिनु पर्यो नि त नतिजामा। हामीले दिनदिनै देखिया छ कि नेपाल सरकारले गृहमन्त्रीले भन्नु पर्यो ठगी भइरहेको छैन, 10,000 मात्र हुन्छ नि सेवा शुल्क लिएर सबै मेन पावरले पठाइरहेको छ। यदि उहाँले त्यो भेटाउन सक्नुहुन्न भने अहिले जाउँ वैदेशिक रोजगार विभागमा हाम्रो आन्दोलन चलिरहेछ, दिनदिनै हजारौँ पीडितहरू वैदेशिक रोजगार विभागमा आइरहेका छन्, दर्जनौँ दिन आउँछ, आँसु चुहाएर जान्छ, तर सबैले न्याय पाउँदैन। त्यस्ता लाखौँ लाख युवाहरू जो विदेशबाट फर्केर नेपाल आइसकेका छन् र लाखौँ लाख नेपाली युवाहरू विदेशी भूमिमा छन्, आज नेपालमा छैनन्, तर उसले 10,000को ठाउँमा 2-2 लाख 5-5 लाख रुपियाँ दिएर खरबौँ खरबको यो अवैध असुली भएको छ।
हजुर।
यो
भनेपछि जसरी अहिलेको श्रम मन्त्रीले जसरी अस्ति 100 दिनको कार्यकालको प्रेस मिट गरेर भन्नुभयो ठगी धन्दा रोकिएको छ वैदेशिक रोजगारमा, जसरी उहाँले बोल्नु भएको छ त्यो अनुसारले काम भएको छैन।
त्यो त प्रमाणले पुष्टि गरिरहेको छ, जनमानसले पुष्टि गरिरहेको छ। हामीले वैदेशिक रोजगार विभागले भन्नुभयो एखुनवटा जिल्लामा हामीले 40-40 लाखसम्मको उहाँले प्रगति विवरण हामीले सेयर गर्नुभयो, त्यसको भिडियो छ हामीसँग, हामी संवादमा बस्दाखेरि।
हजुर।
तर दुर्भाग्यको कुरो एउटा जिल्लामा 20वटा पालिका हुन्छ, मेरो आफ्नै पालिकामा 15वटा वाडा छ, एउटा वाडामा पनि 40 लाखभन्दा बढीको ठगी छ प्रत्येक वाडामा नेपालको। 40 लाखभन्दा बढी ठगी एउटा वाडामा हुने र उहाँ हुन्छ नि सैकडौँ वाडा भएको जिल्लाहरूमा 40 लाख रुपियाँ उहाँहरूले कम्पनसेट गराउनु भयो, मौखिक रूपमा भन्नुभएको छ। हामीले भन्यौँ ठग मेन पावर एजेन्टहरू त सैकडौँ छ, हजारौँको सङ्ख्यामा छ, लुटिएका जनताहरू त लाखौँ लाखका सङ्ख्यामा छ, तर तपाईँले कतिलाई न्याय दिलाउनु भयो विवरण दिनुहोस्, कति मेन पावरको लाइसेन्स खारेजी गर्नुभयो त्यसको लिस्ट दिनुहोस् हामीलाई, कति श्रम अधिकारीहरूले तपाईँले कारवाही गर्नुभयो जसले असुरक्षित श्रममा नेपाली युवाहरूले मर्नलाई बाध्य पारिँदैछ, आफ्नो पैसाको लालचमा भ्रष्टाचारी त्यस्ता प्रशासकहरूले कतिलाई दण्डित गर्नुभयो त्यो सूची दिनुहोस् भन्दाखेरि त उहाँले आजसम्म 5 जनाको पनि सूची दिन सक्नुभएको छैन। योबाट के पुष्टि हुन्छ भन्दाखेरि कतै न कतै यो सरकार निकायहरू जो रक्षकको जिम्मेवारीमा छ उहाँहरू नै भक्षक हो कि भन्ने आशंका बढ्दो छ।
भनेपछि नयाँ पार्टी आए पनि पुरानो पार्टी भए पनि परिवर्तन वैदेशिक रोजगारमा केही पनि छैन।
देखिएको छैन। जुन अपेक्षाले हुनुपर्थ्यो, जुन सुधार हुनुपर्थ्यो, जुन एउटा डिजास्टर चेन्ज, एउटा रिफर्मको हामीले अपेक्षा गरेका थियौँ, हामीले यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर 11 बुँदे मागसहित उहाँलाई ध्यानाकर्षण गरायौँ। उहाँले प्रतिबद्धता गरे अनुरूप हामीले व्यवहारमा पुष्टि भएको कहीँ देखेनौँ। अहिले गृहमन्त्री रविजी हुनुहुन्छ, गृहमन्त्रीको पनि दायित्व हो वैदेशिक रोजगारभित्रको ठगीहरू अझै एजेन्ट त राख्नै पाइँदैन, गलत एजेन्टहरूले ठगी गरिरहेको छ, अवैध असुली गरिरहेको छ, उहाँहरूलाई ठगी मुद्दा चलाएर दण्डित गर्नुपर्ने दायित्व त गृह प्रशासनको पनि होला नि त। कबाड व्यवसायमा सबैले खालि महानगर महानगर मात्र भन्दैछ, महानगर पनि त नेपालको सरहदभित्रको भूगोल हो, नेपालकै कानुन लागू हुनुपर्थ्यो होला। नेपालमा पेसा व्यवसायको सुरक्षा गर्नुपर्ने, स्वतन्त्रतापूर्वक आफ्नो
तर तपाईँहरूको आन्दोलन त कवाडीकै आन्दोलनलाई मैले कुरा जोडिहालेँ तपाईँसँग, तर तपाईँहरूले त महानगर विरुद्धै खिलाफमा उत्रिनु भएको छ, बालेनलाई नै तपाईँहरूले स्लोगन बनाउनु भएको छ, उसलाई नै देश छोड, ऊ देशद्रोही जस्तो त तपाईँहरूले क्रिएट गर्नु भएको छ नि।
हामी कसैको होइन यस्तो त्यसमा के छ भने बालेनको भूमिका दुखदायी छ। उहाँले कानुनको बरखिलाफ जाँदै हुनुहुन्छ, अदालतको मानहानि गर्दै हुनुहुन्छ। अदालतले स्टे अर्डर दिइसकेको विषयमा अदालतको मानमर्दन हुने गरी विधिको शासनलाई लत्याउने किसिमबाट लोकतन्त्रमा यस्तो परिदृश्य हुँदैन। उहाँ चुनाव जित्नुभन्दा पहिला गरिबको बोल दिने कोही छैन चमेली भनेर गीत गाउनुहुन्थ्यो, तर आज हजारौँ हजारका सङ्ख्यामा गरिबहरू सडकमा आउँदै गर्दाखेरि, त्यसै गरी हजारौँ हजारको सङ्ख्यामा सुकुम्बासीहरू सडकमा आउँदै गर्दा, फुटपाथ व्यवसायी, गार्मेन्ट व्यवसायीहरू, हुने खाने भन्दा गरी खानेहरू आज सडकमा छन्।
बिचल्लीमा परेका छन्। तपाईँले आन्दोलनमा हेर्नुभयो होला, 10-12 वर्षदेखिको कलिला उमेरका बालबच्चाहरू, स्कुल जाने विद्यार्थीहरूले आफ्नो रोजीरोटीको लागि स्कुलमा पढाइको कलम कापी पाएन भनेर बिलोना गर्दै थिए। 80-95 वर्षका बुढा हजुरबाहरू पनि त्यही आन्दोलनमा देखियो। त्यस्तो विरक्त लाग्दो हुन्छ नि, त्यस्तो आँखाबाट आँसु आउने त्यस्तो परिदृश्य पनि आइसक्दाखेरि पनि बालेन आफ्नो हटबाट पछाडि नहट्नु, अदालतले उहाँलाई खबरदारी गर्दैछ एसटी अर्डर दिएर रोकथाम गर्नुहोस् यो विषयमा अडान, उहाँले आफ्नो अडान फेर्नलाई उहाँलाई के भइरह्यो, यो विधि र सङ्गत हिसाबले उहाँ अगाडि बढ्नुपर्ने दुर्दशापूर्ण स्थितिलाई उहाँले के बनाउँदै हुनुहुन्छ? आज स्वेच्छाचारी तन्त्रले, मनपरी तन्त्रले देशलाई कहाँ डोर्याउन खोज्दै हो? उहाँ त महानगरको मेयर आज हुनुहुन्छ, तर देश र जनताले उहाँबाट ठुलो अपेक्षा गरेको परिदृश्य छ। बालेनप्रति देश र जनताको एउटा सामान्य होइन, अलग एउटा पृष्ठभूमि, एउटा वैकल्पिक धारको नेता बन्न सक्ने भएको खुबी सम्भावना देखेको व्यक्तिबाट यस्तो अक्रमण्यता पुष्टि हुनु, यस्तो स्वेच्छाचारी तन्त्र, मनपरी तन्त्र, यसलाई किमार्थ सहन गर्न सकिँदैन। बालेनको हरकतको हामी विरोध गरिरहेका छौँ। हामीले भनेका छौँ गुण र दोषको आधारमा हामी सराहना र विरोध र प्रतिवाद गर्छौँ। उहाँको राम्रो कर्मलाई हामी सराहना गर्न तयार छौँ भने उहाँले यदि खुट्टा डगमगाउनु भएको ठाउँमा, उहाँ विचलित हुनुभएको ठाउँमा, उहाँ स्वेच्छाचारी कदम अगाडि बढाउँदै गर्दाखेरि राजाको स्वेच्छाचारित्व नसहेको यो देश, यो जनता, नेपाली जनताले उहाँको स्वेच्छाचारी मन परियो छोटे राजाहरूको स्वेच्छाचारी सहँदैन।
अनि सरकारी जग्गा चाहिँ तपाईँहरूले हडपेर बस्न पाइन्छ भन्ने पनि आम जनताको गुनासो छ नि त। सरकारी जग्गामा तपाईँहरूले हडपेर बसेको हुनाले चाहिँ उहाँले यो कदम चालेको भनेर त केही जनताले त साथ दिएको छ नि त।
होइन, दुईटा कुरो भन्छु। यो अफवाह हो। प्रत्येक कबाड व्यवसायीहरूले कर तिरिरहेको छ, देशको कानुन मानिरहेको छ, बहाल सम्झौता छ, कबाड दर्ता छ। त्यो दर्ता नभइकन त अदालतमा मुद्दा विचाराधीन मुद्दै दिन मिल्दैन, अदालतले उहाँको पक्षमा एसटी अर्डरै दिँदैन। यो कपोकल्पित भ्रमपूर्ण समाचारहरू केही उहाँले आफ्नो आसेपासे मार्फत फैलाउने जुन दुष्प्रयास गर्दै हुनुहुन्छ त्यो बिल्कुल खराब चिज हो, कुनियतबाट आएको विषय हो। हामीले भनिरहेका छौँ कुनै पनि घरलाई सफा गर्न डस्टबिन अपरिहार्य हुन्छ। त्यसरी तपाईँको घरमा डस्टबिन छ, डस्टबिनले तपाईँको घरको सफाइमा योगदान गर्छ, तपाईँको घरको शौचालयले तपाईँको घरको फोहोरलाई व्यवस्थापनमा, तपाईँको मूलमन्त्रलाई व्यवस्थापन गर्नमा सहयोग गर्छ। त्यस्तै प्रत्येक सहरलाई स्मार्ट बनाउनलाई, स्वच्छ र सफा बनाउनलाई हरेक सहरमा कबाड हुनैपर्छ। यो कबाडले काठमाडौँलाई सिँगारिरहेको छ, यो कबाडले काठमाडौँलाई अझै परिष्कृत, काठमाडौँको मौलिकतालाई, पहिचानलाई, काठमाडौँको संस्कृति र सभ्यतालाई अझै उठान गर्ने, अझै देश दुनियाँमा नयाँ उचाइका साथ स्थापित गर्ने, योगदान गर्ने सेक्टर हो। नेपालको अर्थतन्त्रमा फोहोरलाई मोहरमा परिणत गरेर योगदान गरिरहेका छन्, बेरोजगारी समस्या समाधान गरिरहेका छन्। उहाँहरू श्रमवीर कर्मवीरहरू हो, गरी खाने मान्छे हो। उहाँहरू जस्तो कर्मवीरहरूलाई हामीले सम्मानित गर्नुपर्छ। कामचोरहरूलाई अपमानित गर्नुपर्ने परिदृश्यको सट्टा आज देशमा कामचोरहरू चाहिँ गर्जेर हिँड्ने, श्रमजीवीहरू दबेर हिँड्नुपर्ने यो विडम्बनापूर्ण स्थिति बनेको छ। यहाँ रोजीरोटीको सुरक्षा छैन, गरी खाने वातावरण छैन, पेसा व्यवसायमाथि त्यत्रो दमन भइरहेको छ, निजी सम्पत्तिमाथि बुलडोजर चलाएर आतङ्कित गर्ने काम गरिरहेको छ, शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्रीहरू कानमा तेल हालेर सुतिरहेको छ। महानगरको डोजर देशको सम्मानित अदालतको निर्णय विपरीत चल्दा के भन्छ अरे गृह प्रशासनले सुरक्षा दिन नसक्ने, देशको चारैवटा सुरक्षा निकायले के गरिरहेको छ त्यहाँ प्रश्न चिन्ह खडा होला। तर उहाँले आफ्नो मुक्तिको लागि, आफ्नो न्यायको लागि भुइँ मान्छेहरूले, आवाजविहीनहरूले आफ्नो आवाज बुलन्द गर्नलाई सडक सङ्घर्षमा उत्रिनु पर्दाखेरि सदनबाट हाम्रा माननीय सांसदहरूले आवाज बुलन्द गर्दै गर्दा सडकबाट यसरी पीडितहरू आफै बिलोना गर्दाखेरि, रुन खोज्दाखेरि पनि रुन नदिने, बुट बजार्ने, निर्मम भएर लाठी बजार्ने काम जुन गरिएको छ नेपाल प्रहरीबाट, त्यो दमनको हामीले कडा शब्दमा निन्दा गरेका छौँ, भर्त्सना गरेका छौँ। त्यस्ता घटनाप्रति हामीले दुःख व्यक्त गरेका छौँ। हामीले आफै पनि ती निर्मम प्रहारमा परेका, उहाँहरूको आरोप छ उहाँहरूले बोतल फ्याल्नुभयो, हामीले डन्डा र बुट बचार्यौँ।
हजुर,
कुनै आन्दोलनकारीले आफ्नो पीडा अभिव्यक्त गर्दाखेरि हुन सक्ला त्यसमा केही भिजिलान्ते थिए कि महानगरले परिचालन गरेका घुसपैठ थिए या प्रहरीकै केही थिए भित्र, त्यो भोलि अध्ययन अनुसन्धानबाट पुष्टि हुने विषय नै भयो। र मैले उहाँहरूकै यदि तर्कलाई स्वीकार्ने हो भने पानीको बोतलले कुनै पनि प्रहरीको टाउको फुट्न सक्दैन। प्रहरीलाई डिफेन्स गर्नलाई हाम्रै कर र कानुनबाट त्यो प्रावधान मिलिसकेको छ, उहाँहरूको लागि सुरक्षा कवच छ। प्रहरीहरू त्यति उग्र, त्यति निर्मम हुनुपर्ने त्यहाँ केही देखिन्थेन, पानीको फुहाराले काम चलाउन सकिन्थ्यो। तर यसमा किन देखियो त्यस्तो? रङभेदी आन्दोलन हो कि? यसमा मुख्यत
भनेपछि तपाईँहरूको आन्दोलन दबाउनलाई बालेनकै टिमले कहीँ न कहीँबाट षड्यन्त्र गरेको भन्ने तपाईँहरूको आङ्कलन छ।
हरेक आन्दोलनकारीहरूको त्यो बुझाइ छ, हाम्रो टिमभित्र घुसपैठी गरेर हामीले बोतल नफाल्दाखेरि आत्मरक्षाको लागि पछि दुई चारजना उत्तेजित भिडबाट आफ्नो पीडा अभिव्यक्त गर्नलाई त्यो आन्दोलनकारीले पानीको बोतल फ्याल्नुलाई ठुलो इस्यु बनाइनु हुँदैन जस्तो लाग्थ्यो मलाई। त्यसलाई नियन्त्रण गर्न सकिन्थ्यो, संयमित बनाउन सकिन्थ्यो। तर प्रहरीहरूले जसरी हुन्छ नि लाठी चार्ज गरे, टाउको टाउको फुट्ने गरी, रक्तामय बनाउने गरी दर्जनौँ हाम्रा आन्दोलनकारी साथीहरूलाई घाइते बनायो। जुन दर्जनौँ साथीहरू अस्पताल भर्ना भयो भने सयौँको सङ्ख्याहरूमा साथीहरूको चोटपटक लागेको छ, निलडाम छ, पिठ्यौमा, गुडामा, टाउको फुटेकै 5-7 जनाको रक्तामय अवस्थामा हामी आफै के भन्छ तपाईँको ट्रमा सेन्टरमा उपचार गरायौँ हामी साथीहरूलाई। त्यो विडम्बनापूर्ण स्थिति छ। आफ्नो यो देशमा लोकतन्त्र हो कि राजतन्त्र भन्दा पनि गलत झल्को हुन्छ नि, गलत प्र्याक्टिसको अभ्यास देखियो। कबाड आन्दोलन मधेस केन्द्रित आन्दोलन जस्तो देखियो। यो पेसा व्यवसायमा मूलभूत रूपमा काठमाडौँ उपत्यकाका स्थानीय पनि छन्, तर त्योभन्दा बढी मुख्यतः तराई मधेसका जनताहरू अलिक बढी देखिएको कारणले गर्दाखेरि अब यहाँ नगर प्रहरीहरू अल्फा बिटा या अन्य कुनै संरचना भत्काउन जाँदाखेरि जी हजुरी गरेर बस्ने, सर सर भनेर सम्बोधन गर्ने र ती मान्छेहरू नै, ती प्रहरीहरू नै हाम्रा कबाडहरूमा जाँदाखेरि त र मको भाषा प्रयोग गर्ने, हामीले अहिले इन्टरभ्यूमा उच्चारणै गर्न नमिल्ने अपशब्दहरू प्रयोग गर्ने, त्यसले यो देशको राष्ट्रिय एकतालाई जोड्छ कि खलल पुर्याउँछ? यो साझा मनोविज्ञानमाथि यो देशमा हुन्छ नि सामाजिक विद्वेष फैलाउने किसिमको जुन हरकतहरू भइरहेको छ, यो रङभेदी हरकत हो, यसलाई रोक्नुपर्छ। उहाँहरूको रवैयामा सुधार हुनुपर्छ। महानगर पनि देशको कानुनको परिधिभित्र बस्नुपर्छ। महानगरहरू गुन्डा अराजक अपराधी शैलीमा उत्रिनु हुँदैन। महानगरका राजु पाण्डे लगायत जो जो हुनुहुन्छ उहाँको अधिकारीहरू, उहाँहरूले आफ्नो टिमलाई प्रशिक्षित गर्नु पर्यो। धोती लाएको, कपडा लाएको, चप्पल लाएको सामान्य आम जनजीवन हेर्ने साधारण जनता देख्ने बित्तिकै अपशब्द प्रयोग गर्ने छुट उहाँहरूलाई पनि छैन, किनभने यो देश लोकतन्त्र हो। लोकतन्त्रमा आम नागरिकको सर्वोच्चता हुनुपर्छ, न कि छोटे राजा, मेयर, प्रधानमन्त्री यिनीहरूको सम्झौता या यस्ता एसपी डिएसपीहरूको सुप्रिमेसी होइन कि आम पब्लिकको सुप्रिमेसी हुनुपर्छ। नागरिक सर्वोच्चता कसलाई भनिन्छ भन्दाखेरि one person is equal to one vote र one vote is equal to one value। हरेक नागरिकको सम्मान हैसियत हुन्छ। राज्यको नजरमा सबैको सम्मानको स्थिति नरहँदासम्म यो स्थितिलाई हामी सहज लिन सक्दैनौँ र यो देशको लागि राजतन्त्र पछिको सबैभन्दा ठुलो विकराल स्थिति हो। यो लोकतन्त्रमाथिको ठुलो प्रहारको, त्यसलाई हामीले यो चाँडैभन्दा चाँडो उहाँहरू सुध्रिनुपर्छ भनेर हामीले विनम्रतापूर्वक आग्रह गर्दै आएका छौँ। र यो आन्दोलनले उग्र रूप लियो भने यो देशले यो आन्दोलनको आँधी बेहेरीलाई अब थेग्न सक्ने स्थिति छैन, किनभने लाखौँ लाखको सङ्ख्यामा कबाड व्यवसायीहरू हुनुहुन्छ। त्यो आन्दोलनको तपाईँले हेर्नुभयो भने जनआन्दोलनको झल्को आउने गर्यो
तर तपाईँहरूलाई पनि आरोप लाग्छ नि, मैले थोरै रोकेँ, तपाईँहरूलाई पनि आम जनता पार्टी पनि भर्खर नयाँ आएको छ, यी कवाडी व्यवसायहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेछ भनेर त तपाईँहरूलाई पनि आरोप लागेको छ नि।
हो। यसमा हामी कतै चुनाव लड्न गइरहेको छैनौँ। यो आन्दोलन कसैलाई मन्त्री र प्रधानमन्त्री बनाउने, सांसद बनाउने, मेयर बनाउने आन्दोलन होइन। त्यहाँबाट बुझ्दा ठिक होला। आम जनता पार्टी कुनै चुनावी मोर्चामा छैन, त्यो बुझ्दा ठिक होला। हामीलाई एउटा गौरवबोध के छ भने कुनै मन्त्री र प्रधानमन्त्रीको चाकडी र झोले हुनुभन्दा यस्ता आवाजविहीनहरूको बुलन्द आवाज बनेकोमा हामीलाई गौरवबोध छ। यस्ता निमुखा भुइँ मान्छेहरूको कुरो आम जनता भनेकै हामीले वर्गीय हिसाबले विशेष वर्गलाई सेवा गर्ने, खास खास मान्छेलाई, दलालहरूलाई, भ्रष्ट कर्मचारीहरूलाई सेवा गर्ने देशमा दर्जनौँ सैकडौँ पार्टी बने, तर आम सर्वसाधारण जनताको पक्षमा एडभोकेसी गरिदिने, उसको सार्थक सहयात्री बनिदिने कुनै पनि सङ्गठन र पार्टी नभएको सन्दर्भमा हामीले आम जनता पार्टी स्थापनै गरेको हो। यस्ता निमुखा कमजोरहरूको हिजो हेर्नुहोस्, ठुल्ठुला व्यापारीको बारेमा संसदमा बोल्ने दर्जनौँ सांसदको लाइन लाग्छ, तर आज संविधानको उल्लङ्घन भइरहेको छ। मौलिक हक हो हाम्रो पेसा व्यवसाय गर्ने। सर्लाहीको मान्छे सिन्धुलीमा गएर, रौतहटको मान्छे रोल्पामा गएर, पोखराको मान्छे काठमाडौँमा आएर, नेपालको कुनै पनि भूगोलको मान्छे कुनै पनि भूगोलमा निर्बाध रूपमा पेसा व्यवसाय गर्न सक्ने छुट संवैधानिक हक, मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। रोजगारीको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। आज रोजगारीको हक, सम्पत्तिको हक, सबै मौलिक हकहरूमाथि यस्तो निर्मम र कहाली लाग्दो प्रहार भइरहँदाखेरि हाम्रा माननीय सांसदहरू मुखमा बुझो लाएर बस्नु भएको छ। ती पार्टीहरू के गर्दैछन् तीबाट काफी छ पुष्टि हुनलाई। उहाँहरू कसको पक्ष पोषण गर्नलाई बन्नुभएको पार्टी हो? हामीले भन्दै आएको छौँ यो देशमा दलाल दलतन्त्र हाबी भयो। यो दलतन्त्रको चरित्र लुटकारी हो र लुटकारी दलतन्त्रलाई सेवा गर्ने पार्टीहरू र आम जनता पार्टीमा तात्विक भिन्नता यहीँबाट प्रष्ट हुन छ। र हामी आज कबाड व्यवसायीहरूलाई जो निमुखा जनताहरू छ उसको सेवा गर्नलाई बनेको पार्टीले हामीले कुनै पनि शङ्का छैन, कुनै पनि आग्रह र उपग्रहको भारमा होइन। हाम्रा जनताहरू हुन्, उनीहरू गरिब होलान्, उनीहरू अलि फोहोर देखिएला शरीरले, किनभने उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ काठमाडौँमा। कबाड व्यवसायीको आन्दोलनलाई हेर्नुहुन्छ भने त्यहाँ विभिन्न पेसागत, विभिन्न व्यवसायगत, विभिन्न पार्टीगत आन्दोलनहरू तपाईँको माइतीघर मण्डलादेखि बानेश्वरको भूमिमा धेरैचोटि भयो होला। तर कबाड व्यवसायीहरूले आफूले खाएको बिस्कुटको प्लास्टिक, आफूले खाएको बोतलको पानीको बिर्कोदेखि लिएर बोतलदेखि लिएर फ्रुटीदेखि लिएर ससाना प्लास्टिकहरूलाई, फोहोरलाई सफाइ गरेर उहाँहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्य आन्दोलनहरूलाई एउटा प्रेरणा गरिदिने काम गर्नुभएको छ, जसलाई काठमाडौँ महानगरले फोहोरी, कमजोर, निमुखा भनेर हेप्ने काम गर्यो। ती कमजोरहरूले, अनपढहरूले काठमाडौँलाई एउटा नयाँ शिक्षा दियो। काठमाडौँको सभ्यतालाई विकास गर्ने, काठमाडौँलाई स्वच्छता बनाउन हामी प्रतिबद्ध छौँ भनेर एउटा नयाँ दिशानिर्देश दियो। र काठमाडौँ महानगरले भने जस्तो, आरोप लाए जस्तो त्यस्तो स्थिति छैन। काठमाडौँलाई सुन्दर बनाउनलाई कबाड हुनैपर्छ। स्मार्ट तपाईँको कबाड बनाउन सकिन्छ, स्मार्ट कबाड बिना कबाडलाई कार्यविधिसँग बनाएर अगाडि बढाउन सकिन्छ, तर कसैको पेसा व्यवसायमाथि यसरी हुर्मत लिन पाइँदैन, कसैको सम्पत्तिमाथि बुलडोजर चलाउन पाइँदैन, कसैको रोजीरोटी यसरी खोज्न पाइँदैन। यसमा लाखौँ गरिब जनताहरू जोडिएको छ। गरिबकै लागि जन्मिएका नेता, गरिबकै बारे बोल्छु भनेर प्रतिबद्धताका साथ चुनाव जितेका बालेनलाई पनि त्यो छुट छैन। लोकतन्त्र, जीवित लोकतन्त्र 5 वर्ष कुर्दैन। हरेक दिन जनताप्रति जवाफदेही हुनुपर्ने, जन उत्तरदायी हुनुपर्ने विषय नै लोकतन्त्रको एउटा सुन्दर गहना हो। हाम्रा बालेनजी के गर्दै हुनुहुन्छ? हिजो उहाँले भन्नुभयो गरिबको लागि म लड्दैछु भने आज उहाँ कसको पक्ष पोषण गर्दै हुनुहुन्छ? यो कबाडमाथि बुलडोजर चलाइदिँदाखेरि एक दुईजना उहाँका आसेपासेलाई दिनको करोडौँ करोडौँ लाभ हुन सक्छ, उहाँलाई केही कमिसन जान सक्ला बरु। भोलिको दिनमा यो कबाड व्यवसायीहरू सबै विस्थापित भइसकेपछि उहाँलाई व्यक्तिगत केही लाभ होला, तर यो देशका लाखौँ लाख अनपढ युवाहरूले पनि विरोध गर्छ।
केही जनताले त साथ पनि दिएका छन् बालेनजीको कार्यालय त तपाईँले जसरी विरोध गर्नुभएको छ, केही जनताले साथ पनि दिएका छन् नि त।
होइन, त्यो भ्रम फैलाउने काम गरिएको छ। काठमाडौँ महानगरले भने जस्तै महानगरका जनता हाम्रो साथमा भने जस्तो त्यो दुःखद स्थिति हो, गुमराह पार्ने स्थिति हो। यसलाई अन्य कभरमा आफ्नो लोकप्रियताको आडमा अन्य आफ्नो अपराधलाई ढाकछोप गर्नलाई केही मिडियाहरू पनि यसमा परिचालित भएको स्थिति हामी देख्न सक्छौँ।
मिडिया पनि प्रायोजित छ भनेपछि।
हो, केही बालेन निकट मिडियाहरूले एकतर्फी रूपमा समाचारहरू सम्प्रेषण गरिरहेका छन्। आन्दोलनका आवाजहरू, पीडितको आवाजहरू नबोलिदिने, एकतर्फी रूपमा यो आन्दोलनलाई मानमर्दन हुने किसिमबाट यो आन्दोलनलाई अपहेलित गर्ने, यो आन्दोलनलाई हुन्छ नि दुष्प्रयासपूर्ण तरिकाले बदनाम गराउने षड्यन्त्रका तहत अगाडि बढेको हामीले देखेका छौँ। आन्दोलनका आवाजहरू केही पनि नबोलिदिने, एकपक्षीय कुरो राख्ने, काठमाडौँ महानगरबाट भोलि कबाड विस्थापित भइसकेपछि, काठमाडौँ महानगर क्षेत्रभित्र कबाड नरहने स्थिति आइसकेपछि आज काठमाडौँ नगरवासीले अन्य आफ्नो फोहोरहरू महानगरलाई दिँदाखेरि उल्टै पैसा तिर्नुपर्छ यहाँका घरपेटीहरूले। भोलिको दिनमा यो कबाड व्यवसायी नरहँदासम्म, यो कबाड व्यवसायी यहाँबाट विस्थापित भएर गइसक्दाखेरि उसका कबाडहरू, उसका सिसी बोतल कागजहरू, कागजका टुक्राहरू, फर्निचरका भाँचिएका लकडीहरू, फलामहरू, तामाहरू महानगरले बुझाउँदाखेरि उल्टै अहिले जनताले, काठमाडौँ महानगरवासीले दुई पैसा पाइरहेका छन्, दुई पैसा आम्दानी गरिरहेका छन्, तर दुर्भाग्यको स्थिति महानगरलाई त्यो फोहोरको रूपमा बुझाउँदाखेरि उल्टै पैसा तिर्नुपर्ने स्थिति आउँछ। त्यसकारण पनि यो महानगरको जनताको पक्षमा छैन। यो महानगरको जनतालाई गुमराह गर्ने, महानगरको नाममा हुन्छ नि यो कबाड व्यवसायीले आफ्नो कभरमा आफ्नो अपराध ढाकछोप गर्ने एउटा अस्त्रको रूपमा प्रयोग गर्दै हुनुहुन्छ, आफ्नो लोकप्रियतालाई गलत ठाउँमा दुरुपयोग गर्दै हुनुहुन्छ। उहाँलाई यो दुरुपयोग गर्ने छुट छैन, किनभने अहिले डिजिटल युग छ, हामी आइटीको युगमा बाँचिरहेको छौँ।
हजुर,
यसको हरेक हिसाब किताब आउने दिनमा हामीलाई पनि जवाफदेही भएर दिनुपर्ने हुन्छ भने काठमाडौँ महानगरलाई पनि दिनुपर्ने दिन आउँछ। त्यसबाट उहाँ पनि विमुख हुन छुट उहाँलाई पनि छैन।
अब तपाईँहरूको आन्दोलन कहिलेसम्म जान्छ? यहाँबाट तपाईँले गृह मन्त्रालय र बालेनजीलाई सन्देश दिनुभयो पर्यो भने अन्त्यमा के भन्नुहुन्छ?
हामी गृहमन्त्रीज्यूलाई विनम्रतापूर्वक के आग्रह गर्छौँ भने देशको शान्ति सुरक्षाको जिम्मेवारी तपाईँको हो। गृहमन्त्रीज्यू, तपाईँ असक्षम हुनुभएको हो भने कुर्सीबाट राजीनामा दिनुहोस्। म गर्न सक्दिनँ, मेरो अकर्मण्यता भयो, म तपाईँहरूलाई देशको नागरिकलाई शान्ति सुरक्षा दिन सक्दिनँ। होइन भने अदालतको आदेश विपरीत जसरी बुलडोजर आतङ्क मचाइँदैछ, कसैको निजी सम्पत्तिमाथि हस्तक्षेप गरिँदैछ, त्यसलाई रोक्नुहोस्। अदालतको मर्यादालाई कायम गर्नुहोस्, विधिको शासनको रक्षा गर्नुहोस्, संवैधानिक सर्वोच्चतालाई व्यवहारत लागू गराउनुहोस्। विधिको शासन हुनुपर्छ, कसैको मन परी र स्वेच्छाचारी शासन हुनु हुँदैन। त्यसै गरी मैले महानगरका मेयर बालेनलाई पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँ कसको सल्लाहमा रुमलिँदै हुनुहुन्छ, एकचोटि रिथिङ गर्नुहोस्। काठमाडौँ महानगर क्षेत्रभित्र कबाड पेसा व्यवसाय गर्ने साथीहरू काठमाडौँ महानगरलाई सुरक्षित बनाउन चाहन्छ, काठमाडौँ महानगरलाई सुन्दर र समृद्ध बनाउन चाहन्छ। उहाँहरू तपाईँको शत्रु होइन, हाम्रै नेपाली दाजुभाइहरू हो। तपाईँ आम जनताको पक्षमा बोल्नुभयो भने, आम जनताको सेवा गर्नुभयो भने तपाईँले उहाँहरूको आशीर्वाद पाउनुहुन्छ। तर उहाँहरूलाई दुःख दिने, अबोध बालकदेखि लिएर हाम्रा हजुरआमा हजुरबुबा एजका मान्छेहरूको तपाईँको बदुवा यदि तपाईँले थेग्न सक्नुहुन्न, यो लोकप्रियतावाद भनेको सदा सदाको लागि होइन। न्याय र तथ्य भनेको जहिले पनि टिकाउ हुन्छ। तपाईँको लोकप्रियतावाद धेरै दिन नटिक्न सक्छ। तपाईँ यसमा सुधार गर्नुहोस्। हामीले भनेका छौँ काठमाडौँ महानगरबाट गरिबी हटाउने हो, गरिबलाई हटाउने होइन, कबाडलाई विस्थापित गर्ने होइन, कबाडलाई व्यवस्थापन गर्ने हो। तपाईँ केही कार्यविधि चाहनुहुन्छ भने कार्यविधि ल्याउनुहोस्, त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, कबाड व्यवसायी साथीहरूसँग सँगसँगै त्यसका सरोकारवाला निकायहरूसँग, स्टेक होल्डरहरूसँग साझा संयन्त्र बनाएर अगाडि बढ्नुहोस्। कसरी यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ, कसरी यसलाई ल्यान्डिङ र निचोडमा पुर्याउन सकिन्छ, त्यो कार्यविधिको लागि कबाड व्यवसायी साथीहरू पनि खुल्ला हुनुहुन्छ। तपाईँले मोडालिटी दिनुहोस्, हाम्रो महानगरमा यो मोडालिटीमा, यो संरचनामा, यसमा जस्ता राखेर बनाउने कि पक्की घर बनाउने, शौचालय राखेर गर्ने कि सीसीटीभी सहित गर्ने, के छ तपाईँको कार्यविधि ल्याउनुहोस्। त्यसलाई त्यसरी सम्बोधन गर्नमा हार्दिक अनुरोध गर्छु। र त्यसै गरी वैदेशिक रोजगारको क्षेत्रमा मैले गृहमन्त्रीलाई विशेष आग्रह गरेँ, ठगी भइरहेको छ। ठगी भनेको सार्वजनिक सरकारी हुन्छ नि, सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दा प्रहरी प्रतिवेदनको आधारमा चलाउन सकिन्छ। दर्जनौँ होइन लाखौँ लाख पीडित भएको ठाउँमा तपाईँकै मन्त्रालय हो, श्रम मन्त्रालय पनि रवि लामिछाने नेतृत्वकै पार्टीको हो, गृह मन्त्रालय पनि तपाईँकै मातहतको हो। तपाईँमाथि देश र जनताले एउटा ठुलो अपेक्षाको नजरले हेरिरहेको सन्दर्भमा तपाईँ पनि विगतकै नेताहरू जस्तो दिनदिनै हाजिरी गर्ने, जागिरको लागि जागिर गरेर एक थान मन्त्री बन्ने, तपाईँलाई त्यो छुट छैन। तपाईँ जिम्मेवार बन्नुहोस्, जवाफदेही बन्नुहोस्। जनताले तपाईँबाट ठुलो अपेक्षा राखेको छ। हामी यो आन्दोलनलाई अगाडि बढाइरहेको सन्दर्भमा यो आन्दोलनले पनि सार्थकता पाउने र तपाईँको राजनीतिक जीवनमा पनि एउटा हुन्छ नि नयाँ कीर्तिमान खडा हुने, एउटा कोसेढुङ्गा साबित हुने। हामीले तपाईँलाई नपुगेको ठाउँहरूमा हामी सँगसँगै सहयात्रा गर्नलाई, सहकार्य गर्नलाई तयार छौँ। हामी मार्गदर्शन गर्नु पर्यो भने पनि गरौँला। जस्तो किसिमको आन्दोलनकारीबाट तपाईँले सहयोग र सद्भावको अपेक्षा राख्नुहुन्छ, हामी पूर्ण प्रतिबद्धताका साथ गर्न तत्पर छौँ। तर पीडितले न्याय पाउनुपर्छ। वैदेशिक रोजगार क्षेत्रमा एक दुईजना एक दुई हजार होइन, लाखौँ लाख ठगिएका छ। ती सर्वसाधारण आम जनता हुन्। कुनै पनि करोडौँ अरबपति खरबपतिहरू वैदेशिक रोजगारमा जान चाहन्नन्। सामान्य श्रमजीवी जनताहरू हुन्, चाहे त्यो मधेसका होस् चाहे कर्णालीका होस्। मानव विकास सूचकाङ्कमा पछाडि परेका, गरिबी र अभाव देखेका जनताहरूलाई जसरी लाखौँ लाख दोहन गर्ने, लुट्ने काम भइरहेको छ, त्यसबाट उहाँहरूलाई मुक्ति दिलाउनुहोस् भनेर मैले यो विषयमा पनि उहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।